नमस्ते। देशको परिस्थिति झन् पछि झन् नाटकीय मोडतिर गइरहेको छ। विश्वमा कल्पनाभन्दा बाहिरका धेरै अप्रत्याशित घटनाहरू घटिरहेका छन्। जस्तो बङ्गलादेशमा भर्खरै शेख हसिनाको पतन भयो, यति छिटै उनले देशै छोडेर भाग्नु पर्ला भन्ने मान्छेहरू सायद थोरैले अनुमान गरेका थिए, धेरैलाई यो अनुमान थिएन। किन यो परिस्थिति जसरी विस्फोटक बन्दैछ संसारभरि, त्यसको परिणाम हो। भित्र सबै चिज जलिसकेको छ, सबै चिज परिपक्व भइसकेको छ, त्यो बाहिर देखिन मात्रै बाँकी हो, त्यो विस्फोट भएर सतहमा आउन मात्रै बाँकी हो। नेपाल पनि त्यो ठाउँमा छ र नेपालमा पनि कुनै पनि बेला केही हुन सक्छ, हैन? जो भोलि हेर्ने मान्छेहरूको निम्ति अकल्पनीय लाग्ला, एउटा अपेक्षा नगरेको जस्तो लाग्ला, तर भित्र सबै तयार भइसकेपछि त्यो हुन्छ। मैले त्यसलाई स्वाभाविक मान्छु। अब यस्तो परिस्थितिका बिचमा नेपालमा एउटा सधैँभरि चल्दै आएको एउटा बहस हो, यो अपराधी सत्ता, यो विदेशी सत्ता, यो भाडाका देशद्रोहीहरूको सत्ता को विकल्प के? अब विकल्प भनेको अथवा यसको ठाउँमा एउटा राम्रो व्यवस्था प्रणाली के भन्ने चाहिँ बहस चलिरहेछ र यसको निम्ति धेरै चटकेहरूले यहाँ चटक देखाए, हामी विकल्प हौँ भनेर। कसैले हामी नयाँ शक्ति हौँ भने, कसैले हामी विकल्प हौँ भने, तिनका सबै रूप पनि देखिए, रङ पनि देखिए, अनुहार पनि देखिए। वास्तवमा तिनी केही पनि विकल्प, एउटा चाहिँ समानान्तर विकल्प थिएन, नयाँ विकल्प थिएनन् तिनी। किन त्यही यही यथास्थितिभित्र यो पार्टी कि त्यो पार्टी भन्ने विकल्प मात्रै थिए, मूल चिज एउटै थियो। त्यसकारणले यिनीहरू सबै उदाङ्गो भए, तिनैसँग मिले, तिनैसँग सत्तामा बसे, खाए, विवादमा परे, भ्रष्टाचारमा परे, के केसमा परे। किन सबैले पहिले नै त्यही गरेका थिए, उनले आएर सत्तामा बसे पनि गर्ने पनि त्यही थियो। त्यसकारणले उनको निम्ति अब न कोही भ्रष्ट रह्यो यहाँ, न कोही दुश्मन रह्यो, न केही रह्यो। जोसँग चाहिँ मिलेर मन्त्री खान सकिन्छ खाए, काङ्ग्रेससँग मिले, माओवादीसँग मिले, अझ एमालेसँग मिले, जोसँग मिलेर हुन्छ खाए। अब यो चाहिँ अन्यलको अवस्थामा अब हामीले बारम्बार, विशेष गरिकन मैले एउटा हाम्रो आफ्नो स्कुल अफ थट, नेपालको आफ्नो विचार प्रणाली, नेपालको आफ्नो सोच, आफ्नो व्यवस्था प्रणाली, आफ्ना मूल्य मान्यता, आफ्ना सभ्यता संस्कृति को कोर्समा हामी गएनौँ भने हामीले यसको सङ्कटको समाधान हामी पाउँदैनौँ। यो मोटामोटी मैले धेरै पटक भन्दै आएको छु, यथार्थ पनि त्यही हो। र जरैबाट नयाँको चाहिँ तपाईँको जन्म, नयाँको विकास नै समाधान हो। यथास्थितिभित्र अथवा त्यही जगमाथि यो कि त्यो भन्ने हाम्रो समाधान होइन। यसै सन्दर्भमा धेरै मुद्दाहरू छन्, होइन? अब जब हामीले बिल्कुलै नयाँ चिज बनाउन खोजिरहेका छौँ, नयाँ बाटोबाट जान खोजिरहेका छौँ, अब पुरानो जरोबाट निस्केका कुनै पनि चिजहरू हामीलाई स्वीकार्य छैनन्। न दृष्टिकोण, न विचार, न मूल्य मान्यता, न व्यवस्था, न मान्छेका चाहिँ जीवन पद्धति, आचार विचारहरू जब कुनै हामीलाई मान्ने छैनन् भने हामीले सबै नयाँ बनाउनु पर्नेछ, जसलाई विकल्प भनिँदैन, जसलाई बिल्कुल समानान्तर रूपमा उभिएको विकास भएको एउटा नयाँ चिज हो त्यो। जस्तो अहिले भन्छ नि नयाँ विश्व व्यवस्था भन्छन्, पश्चिमा विश्व व्यवस्थाको होइन सट्टा नयाँ विश्व व्यवस्था, सट्टाको कुरा हो, विकल्पको होइन, सट्टाको कुरा हो, होइन? नयाँ विश्व व्यवस्था अथवा गैर पश्चिमा चाहिँ व्यवस्था प्रणाली, मूल्य प्रणाली, विचार प्रणाली आदि यस्ता धेरै चिज छन् हामीसँग, होइन? हामीले पनि समग्रमा एउटा सेटमै यो सबै चिज सोचेका छौँ। यसलाई क्रमशः एक एकवटा चाहिँ तपाईँको विषयमा बिस्तारै बिस्तारै छलफल बहस गर्दै जाने भन्ने चाहिँ हामीले सोचेका छौँ र केही प्रकाशनको पनि हामीले तयारी गरिरहेका छौँ, पुस्तक प्रकाशनको। मैले आज यसैसँग जोडिएको एउटा विषय जो साह्रै महत्त्वपूर्ण छ, जस्तो हामी कसरी सोच्ने त, होइन, यो समाधानलाई र कथित विकल्पलाई भनौँ न, जो हामी विकल्प भन्छौँ नि सामान्य भाषामा, विकल्पलाई कसरी सोच्ने, अलिकति गहिराइमा सोच्ने कि यही हावामा माथि रूपमा सोच्ने कि होइन, अथवा जो यो सुपर स्ट्रक्चर भन्छ नि, यो बाहिर देखिने बनावट, यिनी सरकार, दल, संसद, होइन, जस्तो अहिले केही दलालले भनिरहेको छ नि संविधान संशोधन, दुई दल यसको समाधान हो, समानुपातिक हटाउने समाधान हो, यस्तै हल्का फुल्का कुरामा मात्रै बगिराख्ने कि अलिकति गहिराइमा जाने। त्यस कारणले अलिकति गहिराइमा जाँदाखेरि हामीले खोजेको चिज के हो त्योसँग सम्बन्धित एउटा अध्याय, एउटा विषय मैले आज उठाउन खोजेको छु, ताकि हाम्रो सबभन्दा अहम मुद्दा, हाम्रो सबभन्दा चाहिँ जरोको जो चाहिँ महत्त्वपूर्ण मुद्दा हो त्यसलाई बुझ्न अलिकति सजिलो होस्, सबैलाई अलिकति सजिलो होस् र यो दिशातिर जानुको निम्ति अलिकति बाटो दियोस्।
मैले जस्तो कहाँबाट उठान गर्छु भन्छ भने हामी अहिले राज्य भन्ने शब्द प्रयोग गर्छौँ, यसलाई राज्य व्यवस्था प्रणाली भनिरहेछौँ हामी। शब्द सुने, शब्द राज्य छ। मेरो चाहिँ बुझाइ के छ भन्छ भने हाम्रो सबभन्दा ठुलो समस्या यही छ। हामी राज्य व्यवस्था प्रणालीको प्रयोग गरिरहेका छौँ, यो पश्चिमा उत्पत्ति हो हैन। स्टेट भन्ने हैन, स्टेटलाई चाहिँ तपाईँको एउटा शासन गर्ने जो पूर्ण अधिकार हो नि, त्यो दिने यो पश्चिमा चाहिँ तपाईँको सोचको उत्पत्ति हो। र राज्य भन्ने शब्दले के अर्थ दिन्छ, के इङ्गित गर्छ, हामीले त्यहाँ बुझ्नु पर्यो। राज्य भनेको शक्तिको प्रतीक हो, पहिलो कुरा हामी बुझौँ। यो शक्तिको एउटा शक्तिको प्रतीक हो, किन राज्य भनेको शक्ति हो। त्यही भएर त्यो शक्तिमा जानुको निम्ति यहाँ चाहिँ तपाईँको चुनाव हुन्छ वा युद्धहरू हुन्छन्, किन राज्य भनेको शक्ति हो, त्यहाँ शक्ति हुन्छ, एउटा पाटो। दोस्रो, राज्य भनेको एउटा कानुनी संरचना हो, जस्तो कुनै संविधान र कानुनले त्यो राज्यलाई व्यवस्थित गरेको हुन्छ हैन। मैले दुईटा अवधारणा, एउटा यो कानुनी संरचना हो, एउटा यो शक्तिको चाहिँ तपाईँको प्रतीक हो। मात्रै शक्तिको भन्नुहोस् है, मैले अलिकति यसको अलिकति प्रष्टीकरण अझ पछाडि गर्छु। र तेस्रो चाहिँ के हो भन्छ भने राज्य भनेको समाजमा दण्डको प्रयोगबाट मान्छेलाई व्यवस्थापन गर्ने परिकल्पनाको उपज हो, दण्ड व्यवस्थाबाट। जस्तो राज्यका जति कानुन देख्छौँ नि हामी, मैले भन्न खोजेको काम छ भने जस्तो नेपालमा जति कानुन देख्छौँ नि, कुनै पनि कानुन नैतिक कानुन छैनन्, प्राकृतिक कानुन छैनन्, न्याय कानुन छैनन् हैन। मान्छेलाई अपराधी बन्न नदिने कानुन नेपालमा छैनन्। जति कानुन छन् तिनी कानुन के छन् भन्छ भने मान्छेलाई दण्डित गर्ने कुरामा केन्द्रित छन्। र यसले के बुझाउँछ, यो राज्य भन्ने जो अवधारणा हो यसले मान्छेलाई जन्मजात एउटा अपराधी प्राणीका रूपमा परिकल्पना गरेको छ। मान्छे भनेको अपराधी हो, अपराधी हो। त्यो सिद्धान्तले यसले के गर्छ, दण्ड दिने कानुन बनाउँछ हैन। मान्छेलाई अपराधी बन्न नदिने कानुन छैनन् नेपालमा हैन। जस्तो नैतिक कानुन छैनन्, भएका पनि हटाइदिए सबै। अलिअलि पाठ्यक्रम थिए, जस्तो नैतिक शिक्षा थिए यहाँ, सामाजिक शिक्षा थिए, इतिहास थिए, भूगोल थिए, सबै हटाए। अहिले मान्छेलाई बढीभन्दा बढी कसरी अपराधी बनाउने, शिक्षा प्रणाली पनि त्यही छ, शिक्षा नीति पनि त्यही छ र राज्यको क्यारेक्टर चरित्र पनि त्यही हो। यो तिनवटा चिज बुझौँ पहिले। पहिलो कुरो राज्य भन्ने शक्तिको अवधारणा हो। दोस्रो चिज चाहिँ यो केवल कानुनी संरचना हो हैन, कानुनी संरचनाको एउटा चाहिँ तपाईँको जालो हो। तेस्रो, यसले मानिसलाई अपराधीका रूपमा परिकल्पना गर्छ र कानुन जति छन् सबै दण्डात्मक कानुन बनाउँछ। पहिले यो तिनवटा चिज हामीले बुझौँ। यहाँ अब यो राज्य भन्ने, जस्तो नेपालमा हामी देख्छौँ नि, धर्मनिरपेक्ष राज्य भन्छन्। धर्म भनेको सर्वे भवन्तु सुखिनः एउटा कर्तव्य हो, सबैको कर्तव्य, आमा बाउको आफ्नो ठाउँमा कर्तव्य, प्रधानमन्त्रीको आफ्नो ठाउँमा कर्तव्य, राष्ट्रपति राजाको आफ्नो ठाउँमा कर्तव्य, राज्यको आफ्नो ठाउँमा कर्तव्य, अथवा समाजभित्रको कुनै सदस्यको समाजप्रतिको कर्तव्य, है, त्यसलाई धर्म भनिन्छ। कर्तव्य पालनालाई धर्म भनिन्छ। तर यहाँका अपराधीहरूले राज्यलाई धर्मनिरपेक्ष घोषणा गरेका छन्। यसको मतलब हो हामीले त्यो अर्थ बुझ्नु पर्यो। राज्य भन्ने अवधारणाले अथवा यो संरचनाले धर्म, संस्कृति, संस्कार, सामाजिक मूल्य मान्यता, नैतिकता केही पनि मान्दैन। यसले देश पनि मान्दैन, राष्ट्र पनि मान्दैन, यो सबैबाट निरपेक्ष छ। जस्तो पछिल्लो कालमा त यिनले भन्दैनन्, यिनले त्यो स्वीकार गर्दैनन्, तर यिनले देश पनि मान्दैनन् हैन। जस्तो भूमण्डलीकरण भनेको त्यही हो, भूमण्डलीकरणको वकालत गर्छन्। भूमण्डलीकरण भनेको के हो? राजनीतिक पाटोमा हैन, सबै पाटोमा यसको आफ्नो अर्थ छ। राजनीतिक पाटोमा भूमण्डलीकरण भनेको संसार एउटै देश भइसक्यो, त्यसकारणले जति देश छन् तिनी अब सार्वभौम छैनन्, सार्वभौम छैनन्। त्यसकारणले यिनी सबै देशहरूलाई चलाउने एउटा अधिराष्ट्रिय सङ्गठनहरू छन्, एनजिओ आइएनजिओ, किनभने उनीहरू विश्वव्यापी छन्, उनीहरू विश्वव्यापी छन्, युनिभर्सल शक्ति हुन्। तर देश भने चाहिँ स्थानीय एकाइहरू हुन्। एनजिओ आइएनजिओ विश्वव्यापी सङ्गठन हुन्, देश भनेको स्थानीयको कुरा हो। त्यस कारणले गर्दाखेरि अब देशहरूको सार्वभौम सत्ता भन्ने कुरा हुँदैन, यो भूमण्डलीकृत भइसक्यो। यो हो व्याख्या।
त्यसकारणले अब भूमण्डलीकरण र नवोदारवादको नीति अपनाएका मान्छेहरूले देश मान्दैनन्, यद्यपि उनीहरूले मुखले यो कुरा भनेका छैनन्, भन्न सकेका छैनन्। त्यसै कारणले नेपाललाई धर्मनिरपेक्ष घोषित गरिएको हो। किन? यो राज्य हो, यो राज्य हो। मैले अघि नै भने राज्य शक्तिको प्रतीक हो, कानुनी संरचना हो र त्यसले दण्डको मात्रै परिकल्पना गर्छ, मान्छेलाई नैतिक बान र रचनात्मक प्राणी बनाउने कोसिस गर्दैन। त्यो गर्ने कसले, त्यो मान्छेलाई मान्छे बनाउनुको हो त भन्छ, त्यो त नैतिकता हो, सामाजिक परम्परागत मूल्य मान्यताहरू हुन्, सभ्यता र संस्कृति हुन्, संस्कारहरू हुन्। जब यसबाट निरपेक्ष बनाइदिइसकेपछि राज्यलाई होइन, त्यो राज्यले मान्छेलाई केही पनि दिँदैन। त्यसकारण राज्य अपराधी बन्दै गयो। र जस्तो हामीले हेर्छौँ नि, त्यही शक्तिसँग जोडिएको राज्य भनेको शक्तिको अवधारणा हो। त्यही भएको हुनाले जस्तो संसारभरि शासक वर्ग किन क्रूर हुन्छ, किन मानवीय हुन्न, किन दमनकारी हुन्छ, किन लुटेरा हुन्छ, जस्तो क्रूर किन हुन्छ, क्रूर र अनुत्तरदायी किन हुन्छ, किन यसको यो जो राज्य भन्छ नि राज्य प्रणाली, यसको सरोकार शक्तिसँग मात्रै छ, त्यसकारणले ऊ क्रूर हुन्छ हैन। जस्तो यसको एकमात्र अभिष्ट तपाईको सत्य हो त अरू केही पनि होइन। अब जस्तो मानिसहरू जस्तो छाडा, व्यक्तिवादी, विकृत, स्वार्थी बन्दै किन गए, विक्षिप्तता बढ्दै किन गयो, किन यो मूल्य निरपेक्ष छ। छाडा स्वच्छन्द किन बन्दै गए, अराजक किन बन्दै गए, ऊ मूल्य निरपेक्ष छ। राज्य मूल्य निरपेक्ष हुन्छ, जस्तो धर्मनिरपेक्ष भनेको छ नि, मूल्य निरपेक्ष भएपछि अनि त्यस्तो चाहिँ सिकाएपछि के हुन्छ, मान्छेले नीति पनि मान्दैन, नैतिकता पनि मान्दैन, अनुशासन पनि मान्दैन, उत्तरदायित्व पनि मान्दैन, कर्तव्य पनि मान्दैन हैन। ऊ विकृत, स्वच्छन्द, छाडा, भोगवादी, व्यक्तिवादी त हुने नै भयो। यो राज्यको उपज हो, अहिलेको उपज होइन। यो पश्चिमा विचार चाहिँ तपाईँको विकास हुने बित्तिकै उठेको पहिलो मुद्दा व्यक्ति स्वतन्त्रता हो। व्यक्तिलाई सर्वोपरि राखेको छ, सामाजिक मूल्यलाई होइन, परम्परालाई होइन, नीति नैतिकतालाई होइन, व्यक्तिलाई सर्वोपरि राखेको छ पश्चिमा विचारधाराले। त्यसैले त्यसले व्यक्ति स्वतन्त्रताको कुरा गर्छ, जुन राज्यसँग जोडिएको अवधारणा हो, राज्यको अनुकूलको अवधारणा हो। अब जो मान्छेहरू यो राज्य प्रणालीले जसरी मान्छेहरूलाई विक्षिप्त बनाउँदै ल्यायो, जस्तो हामी प्रयोग हेरौँ, अमेरिकामा दिन दहाडै धमाधम मान्छेले गोली हानेर मार्छ, मान्छे विक्षिप्त छ। किन? जस्तो चाहिँ यहाँको मान्छे अब संसार यस्तो चाहिँ विकराल बन्दै गएको देखिरहेको छ, देश यो हालतमा छ देखिरहेको छ, बुझिरहेको छ, तर ऊ नेपालमा बस्न मान्दैन। हजारौँको सङ्ख्यामा दिनदिनै मान्छे पलायन भइरहेछ यहाँबाट, मान्छे विक्षिप्त छ। किन? यसका पछाडि गहिरा प्रश्नहरू जोडिएका हुन्छन्। मैले भने नि यो किन हो त, जस्तो मान्छे यहाँ किन बस्दैन? अमेरिकामा चाहिँ तपाईँको सबै पुगेको छ अरे, मान्छे धनी छ अरे, सबैसँग कार छ अरे, हैन? यदि सबै पुगेको छ भौतिक रूपमा भने उसले दिन दहाडी गोली हानेर मान्छे किन मार्छ? यसको कारण के हो भन्छ भने, यो जो विक्षिप्त तबका हो यससँग राज्य हुँदैन। राज्य जोसँग त्यो हुन्छ जसको पहुँच हुन्छ। त्यसकारणले जोसँग पहुँच छ र जसको राज्यमा शक्ति छ, पहुँच छ र राज्यमा शक्ति छ, त्यसको निम्ति राज्य छ र सबै छ। जससँग त्यो शक्ति छैन अथवा राज्यसँग पहुँच छैन, त्यससँग केही छैन। एउटा पाटो, एउटा त्योसँग केही छैन। जोसँग राज्य छैन, यो मैले सर्वसाधारणको कुरा गरिरहेको छु, सामान्य मान्छेको, अमेरिका होस् कि नेपाल होस्, संसारभरि जोसँग राज्य छैन त्योसँग शक्ति छैन। यसको मतलब हो उसँग ताकत केही पनि छैन, ऊ वञ्चित भयो, एउटा कुरा। दोस्रो चाहिँ यसैलाई मलजल गर्ने अर्को कुरा के हो भन्छ भने राज्य के छ, मूल्य निरपेक्ष छ। मूल्य निरपेक्ष छ, नीति नैतिकता केही पनि मान्दैन। नमान्ने भावनाले यो राज्यभित्र मान्छे भ्रष्ट र स्वच्छन्द छाडा भएर गयो। अब दुईटा समस्या आइरहेछ मान्छेमा, हैन? एउटा चाहिँ राज्यमा पहुँच पनि छैन, शक्ति पनि छैन सामान्य मान्छेमा। दोस्रो चाहिँ तपाईँको मान्छेलाई चाहिँ यो शिक्षा प्रणाली, यो स्कुलिङ प्रणाली, यो चिजले एकदम पिशाच बनाइदिएको छ। विक्षिप्त, छाडा, स्वच्छन्द, व्यक्तिवादी, भोगवादी। किन भन्छ भने राज्यले सभ्यता, परम्परा, संस्कृति, मूल्य, मान्यता, नैतिकता केही पनि मान्दैन। यिनी कुनै पनि मुद्दाहरू राज्यको कन्सेप्टभित्र आउँदैनन्, पहिलो समस्या। त्यसकारण हाम्रो भनाइ के छ भन्छ भने हामीले यो सोच र कोर्स बदल्नुपर्छ। हामीले राज्य प्रणालीको जो अभ्यास भयो एउटा युगमा, यो कोर्स नै हामीले छोड्नुपर्छ र हामी समाज व्यवस्था प्रणालीमा जानुपर्छ। अब समाज व्यवस्था प्रणाली के हो? समाज भनेको समष्टि हो, हैन? त्यहाँ राज्य पनि छ। समाजभन्दा तल छ राज्य, माथि होइन। जब पश्चिमा चाहिँ तपाईँको मोडेलले, विचार प्रणालीले समाज र देशभन्दा माथि राज्य नै लाग्यो, जस्तो राष्ट्रविरोधी निर्णय गर्छन् नि, यिनले निर्णय गरे हुने रे, यिनको सरकारले गरेर हुने, यिनको सरकारले धर्मनिरपेक्ष भने पनि हुने, हैन? यिनको सरकारले काहीँ चाहिँ धार्मिक परम्परा रीतिरिवाजमा प्रतिबन्ध लगाए पनि हुने, तर अरूले यिनको निर्णय यो राज्य प्रणालीले जे गर्छ त्यसले गरेका चिजहरूमाथि चुनौती दिन नसक्ने। यो स्थिति राज्य सर्वोपरि छ, देशभन्दा माथि राज्य छ, समाजभन्दा माथि राज्य छ। अब यो चिजलाई उल्टाउनुको निम्ति हामीले समाज व्यवस्था प्रणालीको कुरा गऱ्यौँ। अब समाज के हो हामी त्यो बुझौँ। समाज भनेको त्यो राज्य पनि हो, राज्य यही समाजभित्र छ, समाज बाहिर होइन, समाजभन्दा माथि पनि होइन। माथि किन हुँदैन? मैले अघि नै भने नि, यो शक्तिको प्रतीक मात्रै हो र यो एउटा कानुनी संरचना मात्रै हो। समाज योभन्दा व्यापक छ। समाज के हो? समाज चाहिँ मूल्यहरूको जालो हो, समाज आचार विचारको जालो हो, समाज चाहिँ सभ्यता र संस्कृतिको जालो हो, हैन? समाज नैतिकताको तपाईँको जालो हो। अब समाज दण्डात्मक कानुनले चल्दैन, समाज मूल्यले चल्छ। त्यही भएर कसैलाई दण्ड नदिएर नधम्काएर पनि हिजोका मानिसहरू, आज होइन केही दशक अगाडिका मानिसहरू समाजमा कति अनुशासित हुन्थे, कति चाहिँ परोपकारी हुन्थे, कति सहयोगी हुन्थे, हैन, कति भरपर्दा हुन्थे, बोलीमा काममा कति भरपर्दा हुन्थे। किन? समाजको वर्चस्व थियो, कमसेकम प्रभाव थियो। समाज व्यवस्था प्रणाली थिएन तर सामाजिक मूल्यहरूको प्रभाव थियो र यो प्रजातन्त्र भन्ने चिजले यसलाई मास्यो। हामीले समाज व्यवस्था प्रणाली किन भनिरहेका छौँ भन्छ भने यो समष्टि हो, यो पूर्ण हो, राज्य पनि यसको अङ्ग हो, व्यक्ति पनि यसको अङ्ग हो, मूल्य मान्यताहरू यसैका अङ्गहरू हुन्, आचार विचार जस्तो तपाईँको संस्कृति सभ्यता सबै यसैभित्र समेटिएका छन्। त्यसकारणले हामीले हेर्ने के हो भन्छ भने हामीले उठाएको जस्तो त्रिमूल नेपालमा सम्बद्ध रहेको एउटा पार्टी छ, उसले अहिले उठाएको मूल्य के हुन्छ भने हाम्रो जीवनलाई व्यवस्थापन कानुनले होइन, मूलत हो कानुन एउटा पाटो हो, त्यो एउटा अंश मात्रै हो मैले भने, मूलत नैतिक मूल्य मान्यताले नियमन गर्ने हो भने मान्छे चल्छ, आचार विचार संस्कारले व्यवस्थापन गर्ने हो भने मान्छे चल्छ, होइन भने मान्छेलाई जति दण्ड दिनुहोस् त्यति अपराधी बन्दै जान्छ। अहिलेको समस्या त्यो हो। त्यस कारणले समाज समग्र चाहिँ तपाईँको अवधारणा हो, यो शक्तिको प्रतीक मात्रै होइन, यो मूलत मूल्य र नैतिकताको प्रतीक हो। राज्य शक्तिको प्रतीक हो, त्यहाँ बलप्रयोगको कुरा मात्रै हुन्छ। समाज मूल्य नैतिकता र उत्तरदायित्वको प्रतीक हो, होइन, त्यहाँ अर्कै कुरा हुन्छ, त्यहाँ बलको कुरा हुँदैन। यति फरक छ। त्यसकारणले हामीले त्रिमूल नेपालले भनेको छ, हामीले अब परिकल्पना गरेको व्यवस्था प्रणाली भनेको गणराज्य समाज व्यवस्था प्रणाली भनेका छौँ। हामीले गणराज्य व्यवस्था प्रणाली के अरे चाहिँ समाज व्यवस्था प्रणाली भनेका छौँ। अब यहाँ तिनवटा शब्द छ, म यसलाई अलिकति प्रश्न चाहन्छु र हामी के सोचमा गइरहेछौँ। जस्तो गण, राज्य र समाज, यो तिनवटा मिलाएर चाहिँ मात्रै व्यवस्था बन्छ, पूर्ण व्यवस्था बन्छ भन्ने चाहिँ हाम्रो कुरो छ, होइन। व्यवस्था भनेपछि एउटा पाटोको मात्रै कुरा हुँदैन, पूर्ण व्यवस्था। जस्तो गण, गण भनेको जस्तो गणभन्दा तल मान्छे छ, नागरिक, होइन, एउटा इकाइका रूपमा कुरा गर्ने हो भने एउटा मान्छे छ कुनै ठाउँमा जो एउटा मान्छेको समूह बनाएर बसेको छ। जस्तो चाहिँ हिजोको जमानामा कबिलाहरू हुन्थे, होइन, कबिलाहरू हुन्थे। अब आजको जमानामा मिश्रित जनसङ्ख्या छ, अब कबिलाको सोचमा हामी जान सक्दैनौँ। वडाहरू छन्, गाउँहरू छन्, टोलहरू छन् आदि इत्यादि। अब मानिसहरूको यस्तो सानसानो इकाइमा जो समूह हुन्छ नि, यसलाई गण भनिन्छ, होइन, यसलाई गण भनिन्छ।
अब यस्तै गणहरू सयौँ हजारौँ गणहरूबाट एउटा राज्य बन्छ, हैन, उनीहरूको एउटा राज्य बनाइन्छ। र यो राज्य भन्ने अवधारणाले के गर्छ भन्छ भने त्यो गणहरूका बिचमा अथवा मानिसका बिचमा जो कानुनले चाहिँ समाधान गर्नुपर्ने विषयहरू हुन् ती विषयहरू समाधान गरिन्छन्। र गणहरूबाट बनेको जो चाहिँ तपाईँको राज्य हुन्छ त्यो राज्यले त्यो गणहरूका बिचको जो सम्बन्ध हो त्यसलाई कानुनबाट निरूपण गर्छ। यद्यपि कानुन दण्डात्मक मात्रै हुँदैनन्, हाम्रा कानुन दण्डात्मक मात्रै हुँदैनन्, मूल रूपमा परम्परा र मूल्यसँग जोडिएका नैतिक कानुन हुन्छन्, प्राकृतिक कानुनहरू हुन्छन्, मान्छेलाई बनाउने कानुनहरू हुन्छन्। अब यसलाई के भनेको छौँ भन्छ भने अब त्यो गणहरूको एउटा राज्य भयो। अब अहिले चल्तीको भाषामा मैले राज्य भने, यसलाई अझ राम्रोसँग बुझ्दा एउटा प्रशासनिक एउटा चाहिँ एकाइ भनौँ हामीले, होइन। जस्तो गणहरूको एउटा आफ्नो चाहिँ राज्य विधि हुन्छ, एउटा प्रशासनिक एकाइ हुन्छ, एउटा शासन प्रणाली हुन्छ। अब यिनी सबैलाई मिलाएर समाज व्यवस्था बन्छ, होइन, समाज व्यवस्था प्रणाली बन्छ। जस्तो प्राचीन कालमा गणपरिषद भनिन्थ्यो, यस्तो अभ्यास थियो। जस्तो वैदिक समाज, वैदिक साम्यवाद भन्छौँ नि हामीले, त्यो समाज व्यवस्था प्रणाली हो, राज्य प्रणाली होइन, राज्य प्रणाली होइन। यही तपाईँको सिन्धु घाटी सभ्यताको जो हरप्पा सभ्यता छ, अहिलेसम्म भेटिएका अवशेषहरू यो चाहिँ पुरातात्विक उत्खननबाट प्रयोग भेटेका सामानहरूले के देखाउँछ भन्छ भने त्यहाँ युद्धको प्रयोजनको निम्ति बनाइएका हतियारहरू अहिलेसम्म भेटिएका छैनन्। जस्तो तरबार, भाला, खुँडा, खुकुरी जस्ता हतियार छैनन्। यसको मतलब हो युद्धको परिकल्पना हुँदैन थियो त्यो बेला। त्यो चाहिँ हरप्पा सभ्यतामा युद्धको चाहिँ तपाईँको परिकल्पनाको विकास भएको थिएन। यसको मतलब हो त्यहाँ आदर्श समाज थियो, समाज व्यवस्था प्रणाली थियो। किन जस्तो युद्धको प्रयोजनको निम्ति चाहिँ लडिने हतियारहरू जब भेटेका छैनन् भनेपछि त्यहाँ दण्डात्मक शासन व्यवस्था थिएन, अर्थात् त्यहाँ राज्य प्रणाली थिएन, त्यहाँ समाज व्यवस्था प्रणाली थियो। र प्राचीन धेरै जस्तो इन्डियामा प्राचीन भारतमा जस्तो महाजनपद भन्छ, जस्तो भारत त होइन, अब मगध चाहिँ साम्राज्य भनिन्थ्यो, अवध साम्राज्य भनिन्थ्यो, कोसल, अब पन्जाब धेरै विभिन्न खालका साम्राज्य राज्यहरू थिए। अब त्यहाँ धेरै जनपद थिए, 16 जनपद, जस्तो हाम्रो लुम्बिनीमा शाक्य जनपद थियो, होइन। अब त्यो पनि एउटा गणराज्य भनिन्छ, गणराज्य। अब ती गणहरूको जो राज्य हो त्यसको समष्टिलाई उनले सङ्घ भन्थे। धेरै गणहरूको चाहिँ तपाईँको एकीकृत रूप जो नेतृत्व हुन्छ त्यसलाई सङ्घ भन्थे। जस्तो गौतम बुद्धका पिता शुद्धोधन, शुद्धोधन त्यस्तै गणहरूका नायक थिए, राजा होइन, होइन। जति पनि गणहरू हुन्थे, अब तिनी जो गणहरूका जो चाहिँ तपाईँको एउटा जो गणहरूबाट जो सङ्घ बन्थ्यो त्यो सङ्घका एउटा तपाईँको नायक थिए। अब यस्तो अभ्यास प्राचीन कालमा भएको हो। यो समाज व्यवस्था प्रणाली थियो, होइन। राज्य व्यवस्था प्रणाली पश्चिमाहरूको उत्पत्ति हो, धेरै पछि आएको अवधारणा हो। हामीले के भनेका छौँ भन्छ भने भुइँमा तपाईँको मानिस छ, नागरिक छ, नागरिकको समूह आफ्नो ढङ्गले बसेको समूह एउटा गणका रूपमा छ। यस्ता धेरै गणहरू मिलेर चाहिँ तपाईँको राज्य बन्छ, होइन। पहिले गणहरूको एउटा छुटो समूह बन्छ, त्यसबाट राज्य बन्छ। राज्यसहित बाँकी जम्मै अरू जो अवयव छन् एउटा राष्ट्रभित्र, जस्तो यहाँ प्राकृतिक स्रोत साधन छन्, गणराज्यहरूका राज्य राज्यका बिचको सम्बन्धको कुरा छ, होइन, आर्थिक कुरा छ, सभ्यता छन्, सब विविध खालका संस्कृतिहरू छन्, मूल्य मान्यताहरू छन्। यो समग्र चिजलाई व्यवस्थापन गर्ने समाज व्यवस्था प्रणालीले हो, त्यसले मात्रै सक्छ, राज्यले सक्दैन। किन राज्यको परिभाषाभित्र यी क्षेत्र आउँदैनन्। त्यसकारणले हामी भत्किँदै गएका हौँ र त्यसकारण संसार यस्तो चाहिँ बर्बाद हुँदै गएको आज। किन त्यो शक्तिको परिकल्पनाभित्र हामी फस्यौँ, शक्ति मात्रै छ। त्यस कारणले मान्छे उद्दण्ड भयो, अपराधी भयो, शक्तिको निम्ति जस्तो पनि अपराध गर्न थाल्यो मान्छेले, अरू कुरो केही पनि रहेन। अब यहाँनिर हाम्रो अर्को परिकल्पना के छ भन्छ भने अब यो गणराज्यहरूलाई बलियो कसरी बनाउने भन्ने छ, होइन। त्यसको निम्ति हामीले स्थानीय पूर्ण स्वशासन भनेका छौँ। जस्तो जो गणराज्यहरू हुन्छ नि तल, जस्तो एकछिन मान्नुहोस् काठमाडौँ उपत्यका एउटा गणराज्य बन्ला भोलि, काठमाडौँ उपत्यका एउटा गणराज्य बन्ला। त्यो गणराज्य के हुन्छ भन्छ भने काठमाडौँ उपत्यकाभित्र आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक कोणबाट जे गर्नुपर्छ, जे गर्न आवश्यक छ त्यसैले गर्छ, केन्द्रको कुनै भूमिका हुँदैन। जस्तो प्राचीन कालमा सङ्घ भन्थे, परिषद जस्तो हुन्थ्यो त्यो।
अहिले हामीले त्यसलाई समाज व्यवस्था भनेका छौँ, हाम्रो भाषामा समाज व्यवस्था भनेका छौँ। उसले सबैको बिचमा समन्वय गर्छ र आम नीति बनाउँछ। राज्यले बनाउने नीति राज्यले बनाउँछ र सबै गणहरू, गणराज्यहरू अथवा समग्र देशका जो अवयवहरू हुन्, अङ्गहरू हुन्, तिनको समग्रतामा एउटा नीति र निर्णय गर्नुपर्दा हैन, त्यो चाहिँ समाज व्यवस्थाले गर्छ र त्यसमा त्यही ढङ्गको प्रतिनिधित्व हुन्छ। जस्तो नेपालका सामाजिक मूल्य, मान्यता, संस्कृति सबै प्रतिनिधित्व हुने गरी हैन, कुनै माथि एउटा निकाय भन्छ जसलाई हामीले समाज व्यवस्था भन्छौँ, त्यसैले नै सबै चिज फैसला गर्छ, सबैलाई एकीकृत एउटा दिशामा एक सूत्रमा लैजानको निम्ति। त्यस कारणले समाज व्यवस्था भनेको कानुन हैन, कानुन पनि सबै खालका कानुन, दण्डात्मक, नैतिक, प्राकृतिक सबै खालका कानुन, त्यसपछि नैतिकता, नीति, मूल्य मान्यता सबै चिजलाई समन्वय गर्ने र व्यवस्थापन गर्ने एउटा सर्वोच्च निकाय हो व्यवस्था प्रणाली। त्यस कारणले अब यसको चाहिँ शासन प्रणालीको जो चाहिँ मियो हो, त्यो मियोको रूपमा काम गर्ने समाज व्यवस्था प्रणालीले हो, राज्यले होइन। राज्यले गर्न सक्दैन। हामी यहाँ फँसेका छौँ एउटा चिज, यसमा हामी प्रश्न हुन जरुरी छ। त्यस कारण हाम्रो पहिलो लडाइँ राज्य प्रणालीका विरुद्धमा समाज व्यवस्था प्रणालीको बाटोमा हामी जाने कि नजाने। जस्तो प्राचीन कालका अभ्यास त्यही हो। जस्तो म तपाईँलाई एक समाज व्यवस्था प्रणालीको एउटा उदाहरण दिन्छु। जस्तो अहिले अफ्रिकामा बहस भइरहेछ, म न्यायको कोणबाट मात्रै एउटा उदाहरण दिन्छु। न्यायको कोणबाट अफ्रिकामा अहिले के कुरा आइरहेछ भन्छ भने, जस्तो पश्चिमाहरूको चाहिँ हस्तक्षेप हुनुभन्दा अगाडि न्याय कसरी दिन्थ्यो, त्यो कानुनको ज्ञाता स्थानीय समाज र त्यहाँको सम्बन्ध बुझेको व्यक्ति र अर्को अनिवार्य रूपमा उपस्थित हुनुपर्ने व्यक्ति भनेको एउटा आध्यात्मिक व्यक्ति भन्ने चाहिँ त्यसबेला परम्परामा अभ्यास रहेछ। यिनी व्यक्तिहरू बसेको समूहले मात्रै न्याय दिन पाउने, फैसला गर्न पाउने, किन यिनीहरूबाट अन्याय हुँदैन। जस्तो अहिलेको न्याय प्रणाली के छ, छैन त्यो न्याय दिने गुण छ कि छैन त्यो त मतलबै छैन, त्यो यसमा चाहिँ यसको क्षेत्रमै पर्दैन। जस्तो जुन व्यक्ति न्यायाधीश हुन्छ त्यो न्याय दिन लायक गुण भएको मान्छे हो कि होइन, त्यो गुणसँग मतलबै छैन। मतलब के छ भन्छ भने मैले भने नि, या त शक्तिसँग छ, जस्तो कोटाबाट नियुक्त गरिन्छ नि, यहाँ मात्रै होइन अमेरिकामा पनि त्यही हो, पार्टीले कोटामा नियुक्त गर्छ, त्यो शक्तिले नियुक्त गर्ने हो होइन। अर्को के हुन्छ, यहाँको प्रमाणपत्र हुन्छ भने जागिर खायो, उसले कति नम्बर ल्याएको होला, नम्बरले न्यायाधीश बस्ने हो, अथवा चाहिँ वरीयतामा पालो आउँदाखेरि चाहिँ तपाईँको आफ्नो पालोमा न्यायाधीश हुने हो। यहाँ पालोको कुरा छ, यहाँ चाहिँ मार्कसिटमा आएको चाहिँ तपाईँको अङ्कको कुरा छ, अथवा पार्टीहरूले आफ्नो झोलाबाट दिने कोटाको कुरा छ। न्याय दिन सक्ने गुणको कुरा यहाँ केही पनि छैन। यो राज्य प्रणालीको विशेषता हो होइन। पुरै कृत्रिम खोक्रो ढोङ्गी र पाखण्डी, भित्र सार केही पनि छैन, तत्त्व केही पनि छैन, बाहिर बेकुफ बनाउनुको निम्ति सारा एउटा जालो खडा गरेका छन् यिनीहरूले, एउटा पर्दा खडा गरेका छन् र सारा विकृति मात्रै यिनीहरूले लादेका छन्। त्यस कारणले हामीले गणराज्य समाज व्यवस्था जो भन्यौँ हामीले, यसमा गण सर्वोपरि हुन्छ होइन, सर्वोपरि। जस्तो नागरिक सर्वोच्चता भनेको त्यही हो, गण सर्वोपरि हुन्छ, गणभन्दा माथि कोही पनि हुँदैन होइन। न चाहिँ तपाईँको सरकार, न चाहिँ तपाईँको राज्य प्रमुख वा राष्ट्र प्रमुख कोही पनि हुँदैन, गण सर्वोपरि हुन्छ। त्यो शासन गर्न, नीति बनाउन, निर्णय गराउन पूर्ण रूपमा चाहिँ स्वतन्त्र हुन्छ, त्यो सुशासित हुन्छ। र यसलाई चाहिँ नियमन, यिनी सबैलाई नियमन गर्नुको निम्ति भोलि चाहिँ हामीले समाज व्यवस्था प्रणाली भनेका छौँ, त्यसको प्रतीकको रूपमा कुनै निकाय हुन्छ। जस्तो हामी परिषद भनौँला, सभा भनौँला, अथवा चाहिँ तपाईँको केही भनौँला होइन, तर त्यो समाज व्यवस्था प्रणालीको एउटा प्रतीक हुन्छ, त्यसको प्रतिनिधिको रूपमा हुन्छ, समाज व्यवस्था प्रणालीको रूपमा त्यसले काम गर्छ। एउटा हामी समग्रतामा जाउँ होइन, किन यसले नेपालमा त होइन संसारै बर्बाद पार्यो। आज संसारमा जो दुःखद स्थिति, चारैतिर हत्या, हिंसा, शक्ति, जस्तो अहिले अमेरिकामा युरोपमा बस चलिरहेको छ नि, यो प्रजातन्त्र भन्ने डिप स्टेटले चलाउँछ। डिप स्टेट भनेको भूमिगत गिरोह हो जो देखिन्न, तर यिनी बुख्याचा जो अगाडि सार्छ नि, यिनी बुख्याचा सार्छ र पर्दाभित्र उसले शासन गर्छ। प्रजातन्त्र भनेकै डिप स्टेट हो, माफियाले चलाउने व्यवस्था हो। यो त आजसम्म मान्छेले नबुझेको हो, हामीले नबुझेको नदेखेको मात्रै हो। अहिले सङ्कटले छताछुल्ल पार्यो हो, यो हो राज्य प्रणाली। किन राज्य भनेको शक्ति हो, तर शक्ति हत्याउनुको निम्ति पर्दाभित्रबाट डिप स्टेटले काम गर्छ, माफियाले काम गर्छ, अपराधीले काम गर्छ, बाहिरबाट एउटा चाहिँ खेलौना चाहिँ तपाईँको सारिन्छ।
अनुहार एउटाको देखाइन्छ। यो राज्य प्रणालीको विशेषता हो। राज्य प्रणालीको अभ्यासमा छौँ, त्यस कारणले हामीले यो झेलिरहेका छौँ। जस्तो आज हामीले देख्छौँ नि गिरोहहरू सबैको चाहिँ एक सूत्रीय मिसन के हुन्छ भने शक्तिमा पुग्ने, सत्तामा पुग्ने। त्यसको निम्ति अरबौँ खर्च गरेका छन् यिनीहरूले। माफियाले पैसा दिन्छ यिनीहरूलाई, हैन? डिप स्टेटको नाममा जो चिनिन्छ भूमिगत गिरोह, त्यसले यिनलाई पैसा दिन्छ आफ्नो मान्छेलाई। जससँग पैसा छैन त्यो त के चाहिँ टिकट पाए पनि त्यो मान्ने कहिले जिन्दगीमा कहिले पनि भन्न सक्दैन। पहिलो त टिकट पाउँदैन, नेपालमा त्यस्तो बनाइसके। टिकट लिनको निम्ति राम्रा मान्छेलाई रोक्ने एउटा तरिका यिनले विकास के गरे भन्छ भने टिकट पाउनुको निम्ति पार्टीको अध्यक्षलाई करोडौँ चाहिँ चन्दा नदिइकन पार्टीबाट टिकटै नपाउनु भइसक्यो। पैसा नपाएर कैयौँ मान्छे रोकेका छन् अहिले। किन त्यो राम्रो मान्छे रोक्ने तरिका हो त्यो। शक्तिसम्म पुग्नु पर्यो, शक्ति लक्ष्य छ, हैन? शक्ति हत्याउने माफिया पर्दाभित्र छ, पैसा उसँग छ। हामी नेपालमा यो अभ्यास हेरिरहेका छौँ, देखिरहेका छौँ। अब हामीले अर्को चाहिँ मैले यहाँहरूलाई प्राचीन केही गणराज्यहरूका कुरा गरेँ, म विस्तृत रूपमा अहिले त्यहाँ तपाईँको जान चाहन्न। एउटा हामी चाहिँ एउटा मैले भन्न खोजेको, हामीले चाहिँ जान खोजेको, अहिले चलाउन खोजेको बस राज्य प्रणालीको विकल्प अथवा चाहिँ यसको सट्टामा हामीले समाज व्यवस्था प्रणाली समग्र अवधारणामा जाउँ। हामी व्यवस्था प्रणालीमा चुकेका छौँ, हामी शक्तिको वरिपरि घुमिरहेका छौँ। शक्ति बर्बर हुन्छ, क्रूर हुन्छ, शक्ति मात्रै पाटो समातिदियो भने त्यसले नीति नैतिकता केही पनि हेर्दैन, मान्दैन, हैन? उपकार परोपकार जिम्मेदारी उत्तरदायित्व केही पनि मान्दैन, उसले शक्ति मात्रै हेर्छ। मूल एउटा समस्या यो हो, यो कन्सेप्टमै सिद्धान्तमै ठुलो समस्या। जस्तो दोस्रो कुरो यसैसँग जोडिएको एउटा कुरो हामीले समाधान गर्न खोजेको, हामीले जस्तो संसारभरि अहिले अराजकता देखिरहेछौँ। नेपालमा भन्छौँ नि दलीयता भनेको यो अस्थिरता, अराजकता, लुटपाट र तपाईँको चाहिँ स्वच्छन्दताको चाहिँ एउटा सिम्बोल भयो। यसले राम्रो चाहिँ तपाईँको काम कहिले पनि गरेर राम्रो दिशामा देशलाई कहिले पनि लगेन। अब यो किन भयो भन्ने भयो। अब यो नेपालमा मात्र होइन, अमेरिकामा पनि, जस्तो अमेरिकामा पनि गृहयुद्धको स्थिति छ, होइन? प्रजातन्त्रबाट अमेरिका ट्र्याकमा अब आउँदैन भनिरहेछ मान्छे। अब अमेरिकालाई ट्र्याकमा लैजान चाहिँ युद्धै हुनुपर्छ भनिरहेछ अमेरिकामा मान्छे। अब फ्रान्स त्यस्तै हालत छ, अराजकताको चरणमा बेलायत देख्नु भइरहेछ, सारा आगोमा जलिरहेछ, साम्प्रदायिक द्वन्द्वमा जलिरहेछ, होइन? संसार यस्तो किन भयो त? यिनको यो तन्त्र मन्त्र जादु टुना जे हो यो प्रजातन्त्र हो भने संसार किन यस्तो भयो र संसारको प्रजातन्त्रको यो दुर्दशा कसरी भयो त? किनभने यो प्रजातन्त्र थिएन, प्रजातन्त्रै थिएन यो, होइन? अर्कै चिज थियो। अर्कै चिज के हुन्छ भने यो एउटा यस्तो अराजकता थियो जो बहुकेन्द्रको एउटा कन्सेप्टमा विकास भएको थियो। जो बहुकेन्द्र भनेको राज्यका धेरै केन्द्र, जस्तै त्यो भनेको दलहरू, दलै पछि केन्द्र, जस्तो जति छन् त्यति केन्द्र। जस्तो अहिले हामीले देख्छौँ नि, कुनै पनि देशमा एउटा पार्टीमा सत्ता गयो, कुनै सत्तामा गयो एउटा पार्टी गयो, उसले अघिल्लो पार्टीका सबै सरकारी राज्यका नीति बदलिदिन्छ अनि चाहिँ आफ्नो ढङ्गले बनाउँछ। अनि अर्को पटक जान्छ, त्यसले पहिलेका सबै उल्टान्छ, आफ्नो ढङ्गले बनाउँछ। हामीले नेपालमा देखिरहेछौँ। अब यो कहाँबाट आइरहेछ भन्छ भने राज्यका धेरै शक्ति केन्द्र हुन्छन् भन्ने सोचबाट यो समस्या आइरहेछ। र हामीले के देख्यौँ भन्छ भने कुनै पनि चिज जहाँ धेरै शक्ति केन्द्र छन् त्यो चिज अनिवार्य रूपमा पतन हुन्छ, त्यो अस्तित्वमा रहँदैन, धेरै समय जाँदैन। किन बहुकेन्द्रले कुनै पनि चिजको अस्तित्व धान्दैन। जस्तो हामी यो प्राकृतिक नियम हो, मैले चाहिँ यहाँ राज्यको कुरा मात्रै गरिरहेको छैन। जस्तो उदाहरण हेरौँ, मैले ब्रह्माण्डमा त धेरै अब अध्ययनमा मान्छे पुग्न सकेको छैन, मैले सौरमण्डलको कुरा गर्छु। जो सूर्यका 9वटा ग्रहहरू छन् सूर्यको वरिपरि घुम्छन्, अथवा यिनको एउटा मियो छ, एउटा केन्द्र छ सूर्य, होइन? यिनी 9वटा ग्रहका 10वटा केन्द्र छैनन्। त्यसो हो भने एउटा यतातिर चाहिँ भट्किन्थ्यो, अर्को अर्कोतिर भट्किन्थ्यो, यिनी आपसमा जुधेर सकिजान्थे। सूर्य सौर्यमण्डलको एउटा केन्द्र छ सूर्य। तपाईँ हामी घरमा एउटा घरमुली भन्छौँ, चाहे महिला चाहे पुरुष, एउटा घरमुली हुन्छ। केही भन्नु पर्यो केही गर्नु पर्यो भने एउटाले गर्छ, परम्परादेखि चलिआएको कुरा हो। त्यही चिज भर्किँदा घर आज अराजक भए। किन घर बहुकेन्द्रीय भएर गए, धेरै केन्द्र भए। किन विदेशीले त्यो बनाइदिए, राज्य प्रणाली र यो शिक्षा प्रणाली बनाइदियो, होइन? त्यही भएर आज घरमा कसैले कसैको भनेको मान्दैन, कसैले कसैलाई टेर्दैन। समाजमा त्यही समस्या छ, राज्यमा त्यही आयो आज। जस्तो तपाईँ यिनै पार्टी हेरौँ, होइन? यिनै पार्टीहरूभित्र 10वटा अध्यक्ष बनाएर यिनको पार्टी किन चल्दैन?
चल्दैन। त्यसकारण यिनको अध्यक्ष पनि एउटा छ, हैन। हामी घर हेर्छौँ, जस्तो चाहिँ तपाईँको आधुनिक घरलाई पिलरहरूले धानेको हुन्छ, त्यो शक्ति केन्द्र हो, त्यो मियो हो। पुरानो घरमा हामीले धुरी खामो भन्थ्यौँ। हाम्रो शरीरलाई ठाडो बनाउने उभ्याउने हाम्रो पछाडिको हड्डी छ, ब्याकबोन, हैन। यो हड्डीले नै हामी सोझो हुन सकेको हो। यो हड्डी भाँच्यो भने के हुन्छ? मान्छे कुप्रिन्छ, उभिन सक्दैन, सोझो हुन सक्दैन। हो, नेपाल त्यही ठाउँमा छ आज। जस्तो दरबार हत्याकाण्डपछि नेपाल टुक्रियो, यसको ढाड भाँचियो, शक्ति केन्द्र भाँचियो, यो कुप्रियो, तरलतामा फस्यो र उठ्न सकिरहेको छैन। कारण के त भन्दाखेरि त्यसपछि के भयो? मल्टी सेन्टर उदाए, राज्यका धेरै केन्द्र उदाए। एमाले एउटा केन्द्र, काङ्ग्रेस एउटा केन्द्र, माओवादी अर्को, मधेसवादी अर्को, राप्रपा अर्को, जति पनि यिनी चाहिँ गिरोहहरू छन् नि, बुख्याचा बन्दर गिरोहहरू, यिनी सबै गिरोहहरू पावर सेन्टर हो। धेरै पावर सेन्टर भए, अराजकता बढ्यो। यसले चाहिँ सबै चिज पतनको बाटोमा लग्यो। मान्छेको पतन, हैन, शासन प्रणालीकै जस्तो अहिले प्रजातन्त्रको पतनको लहर छ नि विश्वभरि, यो पतन किन आयो? यसकै बहुकेन्द्रवादी संरचनाले यसको पतन सुरु भयो। अमेरिकामा त्यो लडाइँ हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्। त्यसैले बहुकेन्द्रले कुनै पनि चिज चल्दैन, कुनै पनि चिजको अस्तित्व रहन्न। हामी एक केन्द्रमै जानुपर्छ। यो हाम्रो अर्को निष्कर्ष हो। एक केन्द्र भनेको हाम्रो स्थायी अभिभावक, एउटा अहिले जस्तो राष्ट्र प्रमुख भन्छन्, एउटा अभिभावकको परिकल्पना हामी गएनौँ भने देश अब स्थिर हुँदैन, त्यो सम्भव छैन। यो देश सकिने बाटो हो यो। किन धेरै मालिक भए यहाँ, बन्दरहरू धेरै भए, मै राज्य हुँ भन्छन्, जो जान्छ उसले मन परे आफ्नै हिसाबले काम गरिरहेछ। अब त्यो भनेको के? अब तेस्रो पाटोमा जान्छु म त्यसपछि। अब एउटा स्थायी अभिभावक, राज्यको एउटा स्थायी अभिभावक नभएर राज्य चल्दैन, त्यो कोल्याप्सै हुन्छ, त्यो विघटनै हुन्छ। यतिमा आइसकेपछि अब यसमा जोडेको के भन्छ भने त्यो सेन्टर के हो त नेपालमा? जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा अहिले यो मोडेलको विषयमा हामीले निष्कर्ष निकालेका छैनौँ, तर यहाँ प्रयोगमा केही मोडेलहरू छन्। म प्राचीन गणराज्यहरूतिर अहिले जान चाहन्न, उनको आफ्नो एउटा मोडेल थियो। जस्तो पछिल्लो कालमा हामीले अपनाएका, जस्तो हामीले परम्परामा देख्दै आएको एउटा मोडेल राजाको मोडेल हो, राज संस्थाको मोडेल, त्यो स्थायी अभिभावक हो, हैन, एउटा पिलर सेन्टर हो। त्यही सिद्धो 58 सालमा र देश यो दुर्दशामा फसेको छ। एउटा पिलर चाहिँ तपाईँको कन्सेप्टमा जाँदा एउटा त परम्परागत रूपमा हिजो विश्वभरि भएका अभ्यासमा हामीले राज संस्था देख्छौँ, हैन, अरू अरू सामान्य खालका अरू मोडेल पनि थिए, तर अहिले पछिल्लो कालमा एउटा राम्रो मोडेल मैले के देख्छु भन्छ भने इरानी मोडेल। इरानी मोडेल जस्तो खुमैनी भन्छन्, हैन। खुमैनी के हो भन्छ भने ऊ स्थायी अभिभावक हो, बाँच्दासम्म रहन्छ र त्यहाँको राष्ट्रपति, त्यहाँको सेना, त्यहाँको न्याय प्रणाली सबै उसको अन्डरमा छ, यी सबैभन्दा माथि छ। काम सबैले आफ्नो स्वतन्त्र ढङ्गले गरेका छन्, जस्तो राष्ट्रपतिले सबै काम गर्छ, हैन, न्यायालयले आफ्नै ढङ्गले काम गरेका छ, सेनाले आफ्नै ढङ्गले काम गरेका छ, तर त्यहाँ विचलन आयो अथवा असन्तुलन आयो, केही अस्थिरता अराजकता आउन थाल्यो भने खुमैनीलाई हस्तक्षेप गर्ने अधिकार छ, त्यो गार्जियनलाई हुनुपर्छ, नत्र अराजकता आउँछ, हैन। अब त खुमैनीको मोडेल कस्तो हो भन्छ भने त्यो वंशानुगत होइन, राष्ट्र संस्थाहरूभन्दा फरक मोडेल यो हो, त्यो वंशानुगत होइन। र एउटा खुमैनी मर्यो भने अर्को खुमैनी नियुक्त गरिन्छ, त्यसको निम्ति निश्चित उनले कोर्स पुरा गरेको, निश्चित योग्यताका मापदण्डहरू पुरा गरेको हुनुपर्छ। त्यो योग्यताका मापदण्डहरू छन्, सबै मान्छे खुमैनी बन्न सक्दैनन् अथवा खुमैनी बन्ने दाबी गर्न चाहिँ सबैले सक्दैनन्। त्यो एउटा विशिष्ट खालको चाहिँ परिकल्पना हो, स्थायी गार्जियनसिपको परिकल्पना हो। अब नेपालमा मैले कस्तो देख्छु भन्छ भने यो दुईटा मोडेल जो भने नि मैले, जस्तो एउटा मोडेल विकास हुन थियो कर्नेल गद्दाफीको लिबियामा, उनले मारे, त्यो पनि एउटा सुन्दर मोडेल हो। यद्यपि यिनी अपराधीहरूले त्यसलाई तानाशाही भन्छन्, अधिनायकवादी भन्छन्, तर यिनी अपराधीहरूको भन्दा 1000 गुणा बढी स्वर्ग बनाएका थिए लिबियालाई। अहिले लिबियाली रुन्छ, अहिले लिबियाली रुन्छ। अहिले कर्नेल गद्दाफीलाई अमेरिकन युरोपियनहरूको चाहिँ मतियार बनेर नबुझेर मार्नु पर्दा अहिले लिबियाको मान्छे रुन्छ, पश्चातापमा छ अहिले, हैन। लिबियालाई उनले स्वर्गै बनाइदिएका थिए, जो दलदलमा थियो लिबिया त्यसलाई स्वर्गै बनाइसकेका थिए र लिबियाको 90% जनसङ्ख्याको सहरीकरण गरिसकेका थिए। उनले विकट ठाउँबाट मान्छेहरू सबै मुक्त गरिसकेका थिए।
एउटा मोडेल विकास हुँदै थियो राष्ट्रवादको नाममा, अरबी राष्ट्रवादको एउटा नारामा एउटा मोडेल विकास हुँदै थियो। त्यही समस्या भएर उनले गद्दाफीलाई निशाना बनाएका हुन् अमेरिकन युरोपियनहरूले। अब नेपालको सन्दर्भमा जाँदाखेरि मलाई के लाग्छ भन्छ भने हामी यो प्रयोगमा जो आछन् यिनी सबैलाई हेरिकन एउटा निर्णयतिर जानुपर्छ। जस्तो त्यो निर्णय के हुन्छ भने हिजो परम्परागत राजाहरू वंशानुगत शासनमा आधारित थिए। खोमेनीको मोडेल एउटा खोमेनीपछि अर्को खोमेनी चयन हुन्छ, हैन, एउटा मापदण्डभित्र चयन हुन्छ। त्यो मापदण्ड अब त्यस्तो चाहिँ उनको एउटा बनाउने निकाय छ। मलाई यहाँ उचित के लाग्छ भन्छ भने जस्तो त्यो राष्ट्र प्रमुख स्थायी गार्जियन भनौँ, त्यो हुने व्यक्तिका नियम आचार संहिता र मापदण्डहरू बनाइनुपर्छ। त्यसको क्यारेक्टर गुण पहिले परिभाषित हुनुपर्छ, कस्तो व्यक्ति त्यो बन्न सक्ने, जो पायो त्यो बन्न पाउनु हुँदैन, त्यसले चाहिँ गार्जियनको भूमिका खेल्न सक्दैन। जस्तो नेपालमा राजाहरूको हामीले समस्या देख्यौँ धेरै, अनि देख्यौँ धेरै राजाहरू त लम्पट देखिए, कोही धनमा लम्पट, कोही स्त्रीमा लम्पट, कोही व्यापारमा लम्पट, कोही केमा लम्पट, हैन। त्यो चाहिँ तपाईँको एकाध राजा छोडिकन कसैमा पनि गार्जियनसिपको चरित्र तपाईँको देखेन यहाँ। अब त्यो वंशानुगत हुँदै जाँदाखेरि के भयो भन्छ भने जस्तो भए पनि उसका सन्तान हुनुपर्ने, छोरी छोरो जे छ अब त्यही नै हुनुपर्ने, जेठो चाहिँ हुनुपर्ने। यसले गर्दाखेरि एउटा थोपरिएको चाहिँ तपाईँको अभ्यास विकास भयो, हैन। गलत चिज पनि चाहिँ स्वीकार गर्नुपर्ने स्थिति विकास भयो। त्यसकारणले हामीले एउटा मापदण्ड, एउटा जस्तो मलाई लाग्छ त्यस्तो मान्छे जो राष्ट्रको गार्जियन बन्न चाहन्छ त्यसको निजी सम्पत्ति हुनु हुँदैन, त्यसले बिजनेस व्यापार गर्नु हुँदैन, त्यो भोगविलासतिर चाहिँ आकाङ्क्षा राख्ने चिजसँग सम्पर्कमा जानु हुँदैन। अब ऊ अवकाश पायो अथवा चाहिँ तपाईँको अवकाश के पाउँछ, जिन्दगीभरि रहन्छ। अब त्यस्तो भयो भने उसको लालन पालन सेवा जे चिज हो त्यो राज्यको जिम्माको कुरा हो, हैन। उसको रेखदेख र चाहिँ लालन पालन राज्यको कुरा हो, उसलाई त्यो टन्टाको कुरा भएन। किन अब निजी स्वार्थमा गयो भने त्यसले अभिभावकको भूमिका खेल्न गाह्रो हुन्छ। किन सम्पत्ति भनेको साह्रै खतरनाक चिज हो, सम्पत्ति भनेको साह्रै खतरनाक चिज हो। अब त्यसो बनाएर एउटा मापदण्ड बनाएर चाहिँ तपाईँको जाने र त्यो वंशगत रूपमा पनि ऊ पछि उसका सन्तानमा पनि त्यो योग्यता तय गरिएका मापदण्ड अनुसार त्यो योग्यता रहन्छ भने त्यो वंशानुगत पनि चल्न सक्ने भयो। जुन ठाउँमा त्यो चल्दैन त्यस ठाउँमा बदल्नुपर्छ, त्यो वंश भन्ने हुँदैन। र गार्जियन गलत खालको मान्छे स्वीकार गर्न सकिँदैन, हैन। अघिल्लो कुनै चाहिँ राष्ट्र प्रमुखको छोरो छोरी हैन हो भनेर त्यो अनिवार्य रूपमा फेरि चाहिँ त्यही गार्जियनै बन्नुपर्छ, यो चाहिँ अब स्वीकार्य हुँदैन। किन त्यसले चाहिँ एउटा गुण प्राप्त गर्दैन, गुणको उचाइ त्यसले प्राप्त गर्दैन। तर हामी स्थायी अभिभावक प्रणालीमा अब जानै पर्छ। यो बन्दरतन्त्रको भ्रमा हामी चाहिँ फस्न चाहिँ अब हुँदैन, हैन। यसले डुबाउँछ, संसार त डुबायो, नेपाल त डुबाइरहेको छ, हामीले देखिरहेका छौँ। दुनियाँको कुनै पनि देश अब बाँकी रहनेवाला छैन। हामीले हत्या, हिंसा, घात प्रतिघात जति पनि विश्वभरि देख्छौँ नि, सबैको कारण यही हो। किन राज्यका पावर सेन्टर धेरै भए, त्यो भनेको दलहरू, दलीय प्रणाली भनेको धेरै पावर सेन्टर भएको प्रणाली हो। त्यसले कुनै पनि देश अब चाहिँ तपाईँको बाँकी छोड्दैन। मैले अघि नै भने अमेरिका त गृहयुद्धमा जाकिसक्यो, बेलायतमा आगो बलिरहेछ, फ्रान्स त्यही छ, संसार त्यही छ, हसिनाको त्यो हालत भयो, हैन। भोलि नेपालमा हुन्छ, इन्डियामा त्यही चाहिँ स्थिति विकास भइरहेछ। भनेपछि जब यसले काहीँ पनि शान्ति पनि हुन दिन्न, स्थिरता पनि आउन दिन्न र मान्छेलाई चाहिँ मानवीय पनि बन्न दिन्न भने यो प्रणालीलाई हामीले नबदलिकन हामी अब यो दलदलबाट माथि निस्कन सक्दैनौँ। हामीले यसैलाई आफ्नो थट, आफ्नो स्कुल अफ थट र आफ्नो चाहिँ हाम्रो आफ्नो देशको सन्दर्भमा एउटा पुनर्जागरणको लडाइँ भनेका छौँ। त्यसकारण यस्ता धेरै प्रश्न छन्, अब सबै उठाएर सम्भव पनि हुँदैन, बुझिँदा पनि बुझिँदैन। एक एकवटा विषयमा हामी क्रमशः यिनै कुराहरू उठाउँदै जाने सोचमा छौँ। र आज मैले उठाएको, मैले सारमा निष्कर्षमा संक्षेपीकरण छु। हामी राज्य प्रणालीको विरुद्ध हामी व्यवस्था प्रणालीको कोर्समा जानुपर्छ भनिरहेका छौँ र हामी स्थायी अभिभावक प्रणालीमा जानुपर्छ, चाहे त्यो राजाको नामको होस्, चाहे त्यो सम्राटको नाममा होस्, चाहे चाहिँ तपाईँको राष्ट्राधिकारी भनौँ न, अर्को कुनै नाम जस्तो खोमैनीहरूको मोडेलमा खोमैनी भन्छन् होस्, एउटा स्थायी अभिभावक हुनुपर्छ र त्यो गुण र एउटा मर्यादाबाट सीमित हुनुपर्छ, निर्धारित हुनुपर्छ र त्यो मर्यादामा रहेन भने त्यो बदल्न सक्नुपर्छ, त्यो बदल्न सक्ने कुनै निकाय हुनुपर्छ।
वंशानुगत चल्लासम्म चल्छ, नचल्लादेखि त्यो बदलिनुपर्छ। र त्यो गुणभित्र चाहिँ मान्छे माने त्यो राष्ट्र प्रमुख बन्न सक्ने अथवा गार्जियन बन्न सक्ने हैन जो पात्रहरू हुन्, अब यिनी पात्रहरूको विकासको निम्ति भोलि त्यस्ता शिक्षाहरू बन्लान्, शिक्षा नीति बन्लान्, युनिभर्सिटी बन्लान्, अनुसन्धान होलान्, सिकाइन्लान्, पढाइ जस्तो इरानमा त गरिन्छ नि, हरेक मापदण्डमा त्यसलाई कोच गरिन्छ, प्रशिक्षित गरिन्छ, त्यसमा खारियो भने मात्रै कोमैनीको दाबीदार बन्न सक्छ त्यो, नत्र सक्दैन, दाबीदारी नै दिन पाउँदैन हैन। मैले उम्मेदवारी घोषणा गर्छु भन्ने हुँदैन। त्यस्तै खालको मापदण्ड बनाएर जानुपर्छ। तर हामी स्थायी अभिभावक प्रणालीमा जानुपर्छ। यो बहुदलीयता सर्वताको प्रणालीमा हामी यहाँबाट उम्केनौँ र यसलाई तिरस्कार गर्न सकेनौँ भने यही चिजले नेपाली पनि समाप्त पार्छ, पारिसकेको छ, नेपाल पनि समाप्त पार्छ। र यो सबै बाटो हाम्रो जो भने नि मैले, यो सबैको बाटो हाम्रो बाटो भनेको समन्वयको बाटो। अन्तिममा हामी प्रतिस्पर्धालाई स्वीकार गर्दैनौँ। प्रतिस्पर्धा भनेको एकले अर्कालाई अस्वीकार गर्ने चिज हो, निषेध गर्ने कुरा हो, यो पश्चिमा विचार हो। किन देश बनाउनु छ, समाज बनाउनु पर्छ भने चाहिँ मिलेरै बनाउने, किन भोलि त भिजन हुन्छ नि, यस्तो अराजकता त हुँदैन भोलि हैन। हामीले सोचेको व्यवस्थामा यस्तो अराजकता त हुँदैन हैन। जस्तो राष्ट्र निर्माणका सोच होलान्, भिजन होलान्, कार्यक्रम होलान्, जब सबैको कुरा राष्ट्र निर्माणै हो, सबैको कुरा चाहिँ यहाँको मान्छेको समुन्नत र सुखी शान्त जिन्दगीको कुरा हो भने त्यो मिलेर गर्न किन सकिन्न भन्ने हो। त्यस कारणले हाम्रा सभ्यता, हाम्रा देशहरू समन्वयको बाटोबाट बन्या हुन्, निषेधको बाटोबाट होइन। युरोपियन राष्ट्रहरू निषेधको बाटोबाट बन्या हुन्, जातीय द्वन्द्व युद्धबाट बनेका हुन्। हाम्रो परम्परा बेग्लै छ। त्यस कारणले हामी सांस्कृतिक विशिष्टता, सहअस्तित्व भनौँ न, सहअस्तित्व, सबैको अस्तित्व बराबरी छ, सबै विशिष्ट छन् र तिनी विशिष्टता बीचमा सहकार्य हुनुपर्छ र त्यो सहकार्य समन्वयको बाटोबाट हो, प्रतिस्पर्धाबाट सहकार्य हुँदैन, लडेर सहकार्य हुँदैन। त्यसकारणले यो सबै कोर्सलाई हामीले परिवर्तन गरेर अगाडि जानको निम्ति हामी लड्न तयार हुनुपर्छ र हामीले जरैदेखि हाम्रो आफ्नो विचार प्रणाली, हाम्रा आफ्ना मूल्य प्रणाली, हाम्रा आफ्ना व्यवस्था प्रणाली सबै हामीले विकास गर्न जरुरी छ। किन यो विषयमा बहस गर्नुपर्ने समय अब आयो। दुनियाँको तस्बिर जस्तो देखिँदैछ, अब अप्रत्याशित ढङ्गले देशहरूमा, विभिन्न देशमा जो विस्फोट हुँदैछ, भुइँचालो आउँदैछ, ज्वालामुखी फुट्दैछ, यसले चाहिँ नेपालमा कतिखेर स्थिति आउँछ भन्न सक्ने स्थिति छैन। तर अब जे होस्, विस्फोटै भयो भने पनि त्यसले अर्को गलत बाटो नसमातोस्, हामी त्यसमा एकदमै सजग रहन जरुरी छ। र मेरो यहाँहरू सबैसँग आग्रह, हामी जो बहस सुरु गर्छौँ, जो गर्दैछौँ र बिस्तारै गर्दै जान्छौँ, त्यसमा अलिकति सघन र गहन ढङ्गले त्यसको मर्मसँग पुगेर यो के भन्न खोजिएको हो, यसको अर्थ के हो, त्यो अलिकति कोट्याएर अध्ययन गरिदिन र बहसमा लाग्दिनको निम्ति म यहाँहरू सबैसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद।